जय मसीह। शालोम। शालोम भन्नुहोस् त। शालोम। अब शालोम भनेको के हो? आमेन। यहाँ शान्ति भन्ने चाहिँ सन्डेदेखि हुनुहुँदो रहेछ। आमेन। हुन्छ, सबैमा प्रभुको आदरणीय पास्टर व अग्रज गुरुजनहरूमा, एल्डर डिकन लगायत मण्डली परिवारका सबै प्रभुका प्रिय आँखाको नानीहरूमा, अगुवाजनहरूमा फेरि पनि जय मसीह, शालोम। शालोम चाहिँ हामीले भन्दै गर्दाखेरि चाहिँ शालोम भनेको चाहिँ शान्ति हो। अनि जब तपाईँले शान्ति बोल्नुहुन्छ तपाईँको जीवनमा पनि शान्ति हुन्छ, अर्को जीवनमा शान्ति हुन्छ। आमेन। हितोपदेश 18:21 के भन्छ भन्नुहोस् त? मृत्यु र जीवनको शक्ति केमा छ? आमेन। केमा छ अरे? सुन्दै हुनुहुन्छ नि है? के ठुलो भयो त्यहाँनिर भन्नुहोस् ल, ठुलो भयो भने कान दुख्छ नि त है। म अलिकति कम गर्नु लाउँछु ल, ठुलो भयो भने चाहिँ। ल, जिब्रोमा चाहिँ के हुन्छ भन्दाखेरि मृत्यु र जीवनको शक्ति हुन्छ। त्यही कारणले गर्दाखेरि हामी विश्वासी ख्रिस्ट पाएको मान्छेहरू जताभावी जे पाइ त्यही बोल्नु हुँदैन। आमेन। अनुग्रह छँदैछ, क्षमा हुन्छ भन्दैमा तपाईँले बोल्नुमा होस पुर्याउनुपर्छ। हालेलुया। हुन्छ, प्रार्थनाको लागि दाजुलाई धन्यवाद। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद दिनेछौँ। ल, सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जीवित नाजरत येशू मसीहको नाउँमा प्रभु, यो समयमा, यो स्थानमा अनि यो मण्डलीको वातावरणमा तपाईँको अभिषेकलाई हामी बोल्छौँ। तपाईँ परमप्रभुको शक्तिलाई हामी बोल्छौँ। यो वचनको समयमा परमप्रभु अनि यो वेदी र सिंहासनमा चाहिँ हामी तपाईँ त्रिएक परमेश्वरलाई आह्वान गर्छौँ। प्रभु, आजको दिनमा म होइन तर ममा भएर तपाईँ चाहिँ हुनुहुन्छ परमप्रभु। अनि हमेसा परमप्रभु तपाईँ हाम्रो साथमा अनि हाम्रो पक्षमा हुनुहुन्छ। तपाईँको वचन तोडिँदै गर्दा, तपाईँको वचनहरूको रहस्य खोलिँदै गर्दा परमप्रभु तपाईँले हरेकको हृदयमा ढकढकाउनु हुनेछ। अनि जो कोहीलाई परमप्रभु तपाईँले ढकढकाउनुहुन्छ, उनीहरू हृदय खोल्दै गर्दाखेरि तपाईँको शक्तिले उनको जीवनलाई चाहिँ हस्तक्षेप गर्नेछ। उनीहरूको परिस्थिति र उनीहरूको हरेक समस्याहरू चाहिँ बदलिनेछ परमप्रभु। अनि हरेक अन्धकारको रणनीतिहरू चाहिँ त्यहाँनिर चाहिँ प्रवेश गर्न पाउने छैन, तर तपाईँको सामर्थ्यले उनीहरूको जीवनमा हस्तक्षेप गर्नेछ। Thank you Lord. सबै कुराको धन्यवाद तपाईँलाई दिन्छौँ नाजरत येशू प्रभुको नाममा। आमेन, आमेन। तपाईँले छेउको मित्रलाई भन्नुहोस् त, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ। आमेन, हालेलुया। हुन्छ, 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 हुन्छ। हामी ओके, हुन्छ, हुन्छ। अनि म अगुवाजनहरूलाई म अनुरोध गर्छु, तपाईँहरू आफै प्रार्थनाको लागि तयारी भइदिनुहोस्, किन भन्दा मण्डलीलाई प्रार्थना खाँचो छ। आमेन। तपाईँ शक्तिशाली हुनुहुन्छ भन्दै गर्दा आजको वचनको शीर्षक नै हो तपाईँ शक्तिशाली हुनुहुन्छ। आमेन। अनि तपाईँ साँच्चीकैमा शक्तिशाली हुनुहुन्छ किन भन्दै गर्दाखेरि तपाईँ येशू ख्रीष्टसँग जोडिनु भएको छ। आमेन, आमेन, आमेन। अनि तपाईँ शक्तिशाली र शक्तिले भरिनु भएको व्यक्ति हो। आमेन, आमेन। तपाईँको चिन्हारी चाहिँ कसैले खोज्न सक्दैन। हालेलुया। तर पनि मण्डली किन शक्तिहीन छ त? प्रश्न चाहिँ हो। हामीले आमेन भन्यौँ, हामी जोस्यौँ, तर तपाईँले यो कुरालाई विचार गर्नुपर्छ कि यदि तपाईँ साँच्चीकै शक्तिशाली हुनुहुन्छ भने के तपाईँ आफ्नो परिस्थितिमा अझै पनि रुइ नै राख्नुभएको छ? के तपाईँ आफ्नो दुःखमा अझै नै तपाईँ परमेश्वरलाई दोषै नै राख्नुभएको छ? के तपाईँको सङ्कष्टमा तपाईँले परमप्रभुको शरणलाई छोडेर चाहिँ तपाईँ संसारतिर जाँदै हुनुहुन्छ? यो कुरा तपाईँले विचार्नुहोस्। आमेन। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, शक्तिशाली भन्दै गर्दा शक्तिको पछाडिको स्रोत के हो? शक्तिको पछाडि चाहिँ शक्तिशाली बनाउने को हुनुहुन्छ? हामी त्यो कुरालाई हेर्नेछौँ। आमेन, हालेलुया। तपाईँहरूलाई कतिजनालाई लाग्छ तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ? हात उठाइदिनुहोस् त, नलजाइकन हात उठाइदिनुहोस् है। आमेन। हामीसँग पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। बिना पवित्र आत्मा तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्न सक्नुहुन्न। आमेन। बिना पवित्र आत्मा तपाईँले उहाँको मृत्युको कुरालाई र पुनरुत्थानको कुरालाई तपाईँले लिनु सक्नु हुँदैन। आमेन। अनि त्यही कारणले त नि यहाँ यूहन्नाको 1:11-13 यसरी भनिएको छ, उहाँ आफ्नै कहाँ आउनुभयो औ आफ्नैहरूले उहाँलाई ग्रहण गरेनन्। 12, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। 13, जो प्राकृतिक नियम बमोजिम मानवीय पिताबाट जन्मेको होइनन्, परमेश्वर नै तिनीहरूको बुवा हुन्। आमेन, आमेन। हेर्नुहोस् त, जतिले उहाँलाई विश्वास गरे उहाँले के हुने अधिकार दिनुभयो? सन्तान हुने। पुरुष दाजुभाइहरू छोरा हुने, स्त्री दिदीबहिनी आमाहरू छोरी हुने। आमेन। अनि जब पनि हामी यो बुवा छोरा छोरी भन्ने टर्मलाई हामी युज गर्छौँ नि, यो चाहिँ मामुली होइन यो सम्बन्ध चाहिँ। आमेन। तपाईँ चाहिँ अब चाहिँ शरीरदेखि जन्मिनु भएको छैन। आमेन। तर तपाईँको शरीरमा तपाईँ अहिले जवान हुनुभए तापनि, तपाईँ जति वर्ष पुगे पनि, तर तपाईँ भित्र अनन्तसम्म रहने आत्मा चाहिँ फेरि पनि नासरत येशू ख्रीष्टमा विश्वास गरेको कारणले नवीकरण भएर नयाँ भएको छ। आमेन। अनि त्यही कारणले जीवनको स्रोत चाहिँ शरीरमा होइन, तर जीवनको स्रोत चाहिँ आत्मामा छ। आमेन। त्यही कारणले येशू ख्रीष्टले भन्नुभयो आफ्नो चेलाहरूलाई, तिमीहरूले यो प्रतिज्ञालाई लिनु कि म चाहिँ मेरो पिता कहाँ गएर चाहिँ म यो कुरालाई बिन्ती गरेर चाहिँ म पवित्र आत्मालाई पठाउनेछु, जो चाहिँ सत्यको आत्मा हुनुहुन्छ। अनि यो कुरालाई चाहिँ संसारले ग्रहण गर्न सक्दैन। अनि यदि तपाईँले ग्रहण गर्नु नसक्नुहुने भए तपाईँ संसारको हुनुहुन्थ्यो, तर आज यो कुरा म तपाईँलाई भन्दैछु, तपाईँले ग्रहण गर्नुभयो, तपाईँ संसारको हुनुहुन्न। आमेन। अनि यो कुरा हुँदै गर्दा तपाईँलाई आवश्यकता छैन कि तपाईँ फेरि संसारतिर फर्किनुहोस् भनेर। हालेलुया। तर परमप्रभुले यो कुरालाई भन्नुहुन्छ कि तिमी चाहिँ आत्मामा नवीकरण भएको छ। आमेन। अनि यो कुरा बुझ्न हामीलाई आवश्यकता छ। हालेलुया। अनि जब तपाईँ र म आत्मामा नवीकरण भयो नि, के हुनु थाल्यो थाहा छ तपाईँलाई? विचारहरू खोलिनु थाल्यो। हालेलुया। विचारहरू बदलिनु थाल्यो, हेराइहरू बदलिनु सुरु भयो। आमेन। बोलाइहरू परिवर्तन हुनु सुरु भयो। आमेन। हालेलुया। साँच्चीकै। अनि त्यही कारणले वचनले त्यसै भन्दैन कि जो कोही येशू ख्रीष्टमा छ ऊ चाहिँ के हो त? नयाँ सृष्टि। त्यसै भनेको छैन प्रियहरू। तपाईँलाई थाहा छ, मैले परमेश्वरलाई ग्रहण गर्दै गर्दाखेरि, ग्रहण गर्नु एक दिन अगाडि मैले हर एक शब्दमा चाहिँ म नकारात्मक कुरा बोल्ने मान्छे, कुशब्द एकदमै हाम्रो एकदम सजिलो भाषामा भन्दै गर्दाखेरि हरेक शब्दमा चाहिँ मुख छाड्ने मान्छे म। हरेक शब्दमा त बोलिहाल्यो, तिमी बोलिहाल्यो, त्यो भएन बोलिहाल्यो। तर प्रिय, जुन दिन मैले परमेश्वरलाई, नासरतको येशू ख्रीष्टलाई मैले विश्वास गरेर मैले ग्रहण गरेँ, परमेश्वर तपाईँ चाहिँ मेरो निम्ति आउनुभयो, कलवरीको क्रुसमा मेरो पाप र अधर्मको निम्ति छेडिनुभयो। त्यो भन्दै गर्दा जुन दिन मैले विश्वास गरेर घुँडा टेकेँ प्रिय, मैले भोलिपल्ट जब ग्रहण गरेको पहिलो दिनमा चाहिँ मैले मेरो समाजमा मैले आज के बिर्से, के बिर्से हुँदैछ, के बिर्से हुँदैछ, तर प्रेज गड, मेरो जिब्रो फेरि पुरानो जिब्रो रहेन। ग्रहण गरेको भोलिपल्ट मेरो जिब्रोले त्यो सबै संसारको बोलीहरू बोल्न छोडे। आमेन। अनि यो चाहिँ साँच्चीकै हुन्छ। तपाईँ र हामी चाहिँ नि, तपाईँले बाइबलमा हेर्नुहुन्छ भने बाइबलको हरेक तपाईँले योद्धाहरू देख्नुहुन्छ, प्रेरितहरूलाई देख्नुहुन्छ। अनि यो वचनदेखि हामीले प्रेरणा पाएका छौँ। पवित्र आत्मादेखिको प्रेरणामा लेखेको वचनमा हामी जिउँदैछौँ। हामी हरेक मण्डली त्यो वचनमा हामी स्थापना हुँदैछौँ। पवित्र आत्माले दर्शन दिनुभएको हरेक कुराहरूमा हामी विश्वास गरेर अगाडि बढ्दैछौँ। तर प्रिय, आजको दिनमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि प्रेरितहरू, प्रभुको महान अगमवक्ता र दासहरू त्यो समयमा शक्तिशाली थियो भने त्यो समयको उनीहरू चाहिँ एउटा लिभिङ, यदि उनीहरू गवाई हो भने आज म तपाईँलाई भन्छु, you are the living testimony in this world for Jesus Christ. Amen. तपाईँ चाहिँ जिउँदो नासरतको येशू ख्रीष्टको तपाईँहरू गवाई हुनुहुन्छ। हालेलुया, आमेन। अनि यो गवाई चाहिँ कहाँ सुरु हुन्छ भन्दाखेरि नि, यो गवाई चाहिँ उता गएर सुरु हुँदैन, यो गवाई चाहिँ यहीँदेखि सुरु हुन्छ। आमेन, हालेलुया। अब कसरी भन्नुहुन्छ भने प्रेरित 1:8 के भन्छ भन्नुहोस् त? प्रेरित 1:8 जब पवित्र आत्मा तिमीहरू माथि आउँछ तिमीहरूले के पाउँछौ? शक्ति। त्यसपछि त उता पढ्दैनौँ नि त हामी, त्यसपछि उता हामी पढ्दैनौँ, हामी शक्तिमा मात्रै फोकस गर्छौँ। डुनामिस होइन, एउटा डायनामो जस्तो शक्तिलाई हामीले त्यो क्रियाशील गर्ने शक्तिलाई हामीले पढ्छौँ, तर त्यहाँदेखि उता पढ्दैनौँ। तर तपाईँलाई थाहा छ, यहाँनिर मिठो कुरा त्यहाँनिर त्यसै उल्लेख गरेको छैन। यो जेरुसलेम, यहुदिया अनि सामरिया, त्यसपछि चाहिँ uttermost part of the world, त्यसपछि चाहिँ सारा जगतमा भनेको छ। हालेलुया। अनि यही कारणले गर्दा आज म तपाईँलाई यो कुराहरू खोल्लाइदिँदैछु। ल, जब तपाईँ र हामीले पवित्र आत्मा पायौँ नि, पवित्र आत्मा पाएपछि हामीले शक्तिलाई धारण गर्यौँ। अनि त्यो शक्तिले चाहिँ हामीलाई एकअर्काभन्दा माथि होइन, तर एकअर्कासँगै आदरणीय भएर जानु सिकाउँछ, जिउन सिकाउँछ। हालेलुया। एकअर्कालाई सहायता गर्दै प्रार्थनामा होस् या हरेक भौतिक कुरामा होस् या जेसुकै कुरामा होस्, काँधमा काँध र हातमा अनि साथ मिलेर लाउन हामीलाई सिकाउँछ। आमेन। अनि त्यसपछि चाहिँ त्यहाँनिर बाइबलमा यसरी लेखेको छ, पवित्र आत्मा आएपछि जब शक्ति पाउँछौ तब तिमीहरू चाहिँ यरूशलेममा भनेको छ। ल, गवाईको कुरा चाहिँ अब जेरुसलेम भने के भन्नुहोस् त? यरूशलेम भनेको चाहिँ मन्दिर हो। के अरे जेरुसलेम भनेको? आमेन। पहिलो कोरिन्थी 3:16 के भन्छ? Don't you know that you are the temple of the Holy Spirit? परमप्रभुले भन्नुहुन्छ, के तिमीलाई थाहा छैन तिमी चाहिँ के हौ त? पवित्र आत्माको मन्दिर हौ, जहाँनिर परमेश्वर वास गर्नुहुन्छ। आमेन। अनि यरूशलेम चाहिँ त्यो हो। तपाईँ र हामी चाहिँ आज परमेश्वरको यरूशलेम, हामी चाहिँ मन्दिर हौ। अनि यो मन्दिरमा चाहिँ सुरुमा हामी गवाई हुन्छौँ, अरू टाढो जानु पर्दैन। के तपाईँले आफैलाई छलिराख्नु भएको छ? भन्नुहोस् त। के तपाईँलाई लाग्छ कि आजको शुक्रबारको सङ्गति या त आइतबारको सङ्गति या त शनिबारको सङ्गति, के तपाईँलाई लाग्छ कि यो फर्मेलिटी हो हामी जानुपर्ने चाहिँ? प्रियहरू, आज म तपाईँलाई सत्य कुरा भन्छु, स्टिल मण्डली यो शक्तिमा खोलिनु सकेको छैन। स्टिल मण्डली यो शक्तिभित्र पस्नु सकेको छैन। कारण थाहा छ तपाईँलाई? धेरैजना हामी विश्वासीहरू चाहिँ नि हाम्रो मेन्टालिटी यो छ कि म विश्वासी भए अब चर्च जानुपर्छ। म यो कुरा भन्छु, हर एक सबातमा र हर एक सङ्गति र सेवकाईमा तपाईँ भेट्दाखेरि तपाईँ येशूसँग ठोक्किनुपर्छ, पवित्र आत्मासँग तपाईँ ठोक्किनुपर्छ। के हामी ठोकिएका छौँ? कि गीतमा मात्र हामी मग्न भइरहेका छौँ? इम्पोर्टेन्ट कुरा यो, शक्तिभित्रको कुरा यो। शक्तिले चाहिँ येशू ख्रीष्टलाई इन्काउन्टर गराउँछ, शक्तिले चाहिँ पवित्र आत्माले इन्काउन्टर गराउँछ, शक्तिले चाहिँ अलौकिक कुराले इन्काउन्टर गराउँछ। यदि तपाईँ शक्तिको कुरा गर्नुहुन्छ भने। तर हामी साँच्चै के त्यो शक्तिभित्र छिरेका छौँ? आज तपाईँ र हाम्रो मेन्टालिटीलाई बदलाउनुपर्छ। हामी चाहिँ येशूको रगतले किनेको व्यक्तिहरू चाहिँ, अनि हामी चाहिँ येशूले किनेको शक्तिशाली मानिसहरू चाहिँ यो साप्ताहिक सङ्गति सेवकाईहरूमा कुदिराख्नु मात्र होइन, फर्मेलिटी आज जानैपर्छ, प्रभु छ अब त जानैपर्छ, खानैपर्छ भन्ने कुरा होइन प्रिय। तर हाम्रो हृदयमा, हाम्रो विचारमा यो कुरा हुनु पर्यो, आज म जाँदैछु, म येशूलाई भेट्दैछु। आज म जाँदैछु, म पवित्र आत्मालाई म भेट्दैछु। आज म जाँदैछु, म प्रभुको बाणीहरूलाई म सुन्दैछु। आज म जाँदैछु, पवित्र आत्माको सामर्थ्यहरू खोलिँदैछ, अलौकिक कुराहरू देखा पर्दैछ, स्वर्गदूतहरू ओर्लँदैछ, महिमाको कुराहरूले यो ठाउँलाई भर्दैछ। परमप्रभुले चाहेको कुरा चाहिँ यो, परमप्रभुले चाहनुभएको कुरा चाहिँ ताली बजाउँदै मजा आएर हाम्रो होइन प्रियहरू, मजा त्यतिखेर आउँछ आनन्दको कुरा जब यो भित्र चाहिँ येशू ख्रीष्ट चाहिँ फुल्नु सुरु गर्नुहुन्छ। आमेन। मजा तब यतिखेर आउँछ जब तपाईँको अन्तस्करणदेखि चाहिँ नि जिउँदो पानीको मुहानहरू चाहिँ बग्न सुरु गर्छ। खै त बगेको अरे? प्रश्न यहीँ छ प्रियहरू। तपाईँलाई लाग्छ होला यो सुन्दै गर्दा, यहाँ धेरैचोटि पास्टर अगुवाजनहरूले भन्दै गर्दा, वचन भन्दै गर्दा तपाईँहरू जोसिनुहुन्छ होला, एकदमै जोसिनुहुन्छ होला। तर यो कुरालाई पनि फुल स्टप गरेर तपाईँ याद गर्नुहोस् कि तपाईँ यहाँ मात्र जोसिँदै हुनुहुन्छ कि बाहिर गएर पनि तपाईँ जोसिँदै हुनुहुन्छ। अनि जेरुसलेम भनेको चाहिँ तपाईँ र म सबसे सुरुमा चाहिँ पवित्र आत्माको सामर्थ पाएपछि हामी आफैमा गवाई हुन्छ। आमेन, आमेन। हामी परमेश्वरलाई छल्दैनौँ। आमेन। हामी परमेश्वरको जनलाई छल्दैनौँ। आमेन। हामी मण्डलीको विरुद्धमा खडा हुँदैनौँ। आमेन। मण्डलीले गरेको कार्यहरूमा हामी रोकटोक गर्दैनौँ। आमेन। यो हो नि त गवाई भनेको त। परमेश्वरको वचन आधारित कुरामा खडा हुनु चाहिँ सबसे सुरु गवाई चाहिँ यरूशलेममा हो। त्यसपछि यहुदियामा। यहुदियामा भनेको चाहिँ के हो भन्दाखेरि यहुदिया भनेको चाहिँ यहुदीहरू बस्ने ठाउँहरू हो। अनि यहुदीहरू हेर्दै गर्दाखेरि चाहिँ आफ्नो मण्डलीको बिचमा अब चाहिँ आयो कुरा। आमेन। सुरुमा यरूशलेममा म गवाई भएँ, म गवाई हुँदैछु, म प्रभुमा बढ्दैछु, म असल प्रभुको उपस्थितिमा म असल रीतिमा म बढ्दैछु, म मण्डलीहरूमा अब म देखा पर्न थाल्दैछु, मण्डलीहरूको सेवकाहरूमा म देखा पर्न थाल्दैछु। That means म राम्रोसँगले मण्डलीको बिचमा अब के हुन्छ त, दोस्रो चरणमा म गवाई हुँदैछु। आमेन।
येशू पाउने बित्तिकै तपाईँ संसारमा गयो हुनु सक्दैन प्रियहरू। किन भन्दै गर्दाखेरि तपाईँ येशू ख्रीष्टको गवाही हुनु अघि चाहिँ, येशू ख्रीष्टसँगैको गवाहीमा तपाईँ देखा पर्नु अघि चाहिँ तपाईँ पवित्र आत्मासँग हुर्किन आवश्यकता छ। किन भन्दा पवित्र आत्माले मात्र तपाईँ र मलाई चाहिँ सत्यको कुरा बताउनुहुन्छ। हालेलुया। अनि येशूले त्यसरी भन्नुभयो, जब तिमीहरूले सत्यलाई थाहा पाउँछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गर्छ, कुनै बन्धनमा राख्दैन। अनि जुन वचनको कुरा तपाईँलाई बन्धनमा बाँध्छ त्यो परमेश्वरदेखि होइन, तर परमेश्वरले चाहिँ स्वतन्त्रतालाई लिएर आउनुहुन्छ। हालेलुया। यदि तपाईँको आत्मिक जीवनमा, तपाईँको र भौतिक जीवनमा, येशूसँगको हिँडाइमा, पवित्र आत्मासँगको बसाइमा तपाईँलाई बाँधेको जस्तो महसुस हुँदैछ भने आज तपाईँ तयार हुनुहोस्। तपाईँलाई अगुवाजनहरूले प्रार्थना गर्नुहुन्छ, तपाईँलाई पास्टरहरूले प्रार्थना गर्नुहुन्छ। आमेन। तपाईँको बन्धनहरू फुक्लिन्छ। हालेलुया। यो शक्तिमा तपाईँ विश्वास गर्नुहोस्। आमेन। इच्छा कसलाई छैन भन्नुहोस् त? महान प्रचारक हुने इच्छा कसलाई छैन? अगमवक्ता हुने इच्छा कसलाई छैन? शक्तिशाली रूपमा परमेश्वरको दास हुने इच्छा कसलाई छैन? चङ्गाइ गर्ने व्यक्ति हुने इच्छा कसलाई छैन? यहाँनिर येशू ख्रीष्ट पाउँदै गर्दाखेरि परमेश्वरको निम्ति चाहिँ गवाही बनिने कसैमा छ इच्छा नहुने व्यक्ति? हामी छैनौँ कोही पनि, जहाँसम्म मलाई लाग्छ। के हुनुहुन्छ भन्नुहोस् त? हुनुहुन्छ? म त छुइनँ है, मलाई त हुनु मन लाग्छ। मेरो पहिलेदेखिको दर्शन त्यही हो अनि पुरा हुँदैछ यो दिनमा। आमेन, आमेन। प्रियहरू, त्यही कारणले गर्दै गर्दाखेरि चाहिँ प्रभुको शक्ति तपाईँमा आएपछि चाहिँ नि हामी चाहिँ सुरुमा यरूशलेममा, यहुदियामा, अब सामरिया भन्दै गर्दाखेरि चाहिँ नि सामरिया भनेको चाहिँ खैला बैला हुने ठाउँमा। ल, अब यो सामरिया हुँदै गर्दा के भन्छ, एजराको पालादेखि चाहिँ, सरी, एजराको पालादेखि चाहिँ सामरिया र यहुदी बिच चाहिँ के भयो भन्नुहोस् त, झडप हुन थाल्यो। एउटाले भन्छ माउन्ट सिनाईमा परमप्रभु आउनु भन्छ, अर्कोले भन्छ माउन्ट सेखाक सिनाक भनेको छ त्यहाँनिर, त्यहाँ आयो भन्दैछ है सामरिया। ल, अनि त्यो कुरामा चाहिँ अब चाहिँ त्यसपछि तपाईँ मण्डलीसँग हुनुभयो। अब मण्डली सकेपछि तपाईँ अब वचन नबुझ्ने व्यक्तिहरूको जीवनमा, माझमा, घरानामा तपाईँ चाहिँ गवाही हुनु सुरु गर्नुहुन्छ। आमेन। अनि यो गवाही हुनु चाहिँ समय लाग्छ, आजै, भोलि, पर्सि नै र अहिले नै होइन प्रियहरू। तपाईँको हर एक जीवनको सङ्घर्षमा यो गवाही तपाईँसँग हिँड्छ। आमेन। अनि अन्त्यमा गएर चाहिँ के भन्नुभयो त? जगतको अन्त्यसम्म, uttermost part of the earth भनेको छ। जगतको अन्त्यमा चाहिँ अनि तपाईँ त्यसपछि गएर चाहिँ उहाँको निम्ति गवाही हुनुहुनेछ। आमेन। तपाईँले येशू ख्रीष्ट पाएर सङ्घर्ष गर्नुभएको 20 साल, 30 साल, 60 साल, 10 साल र 5 सालले किन नहोस् प्रियहरू, तपाईँको गवाहीलाई परमेश्वरले देख्नुभएको छ। हालेलुया। तपाईँ हरेस नखानुहोस्, तपाईँ निर्बुद्धि जस्तो नभएर बस्नुहोस्, तर परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्, संसारको शब्दलाई होइन। परमेश्वरले एउटै कुरा भन्नुहुन्छ, मैले बोलाएर चुनेको मानिसलाई चाहिँ म खडा गर्छु। हालेलुया, आमेन। तर नि हामी अझै दाजिरहेका छौँ, सत्य कुरा चाहिँ, तर हामी अझै संसारसँगै हामी दाजिरहेका छौँ। तपाईँको आत्मामा परमप्रभुको इच्छा र चाहना होला, तर तपाईँको शरीर अझै संसारमै छ भने तपाईँ फर्किनुहोस्। दुईटै डुङ्गामा तपाईँले खुट्टा राख्न सक्नुहुन्न। अनि फर्किने समय चाहिँ अहिले हो प्रियहरू, शक्ति भित्राउने समय चाहिँ अहिले हो, अहिले हो प्रिय हो। अनि भोलि पर्सि भन्छ समय आउँदैन। तर नि मिठो कुरा चाहिँ परमप्रभुको बानी र उहाँको आदत चाहिँ के हो भने नि, उहाँले चाहिँ आफ्नो मानिसलाई चाहिँ पर्खिराख्नुहुन्छ। परमेश्वर मानिस हुनुहुन्न जसले तपाईँले इन्कार गर्नुहुन्छ। परमेश्वर मानिस हुनुहुन्न जसले तपाईँको गल्ती र अधर्मको कुराहरूलाई तौलेर तपाईँलाई चाहिँ जवाफ दिनुहुन्छ।
तर परमेश्वर त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईँको सबै कुरालाई बिर्सेर फेरि पनि तपाईँलाई नवीकरण गर्न तयार हुनुहुन्छ। तपाईँको सबै कुरालाई बिर्सेर फेरि अँगाल्न तयार हुनुहुन्छ। तपाईँको सबै कुरालाई बिर्सेर फेरि आशिषको स्रोत बनाउन तयार हुनुहुन्छ। तपाईँको सबै कुरालाई पन्साएर उहाँ तपाईँको निम्ति अझै पनि खडा हुन तयार हुनुहुन्छ। आमेन। त्यही कारण तपाईँलाई म भन्छु, तपाईँ शक्तिशाली हुनुहुन्छ। संसारले जे दिँदैछ नि तपाईँलाई, त्यो तपाईँको होइन। परमेश्वरले जे दिनुभयो नि, यो चाहिँ तपाईँको। प्रेरितहरूलाई त्यसै भनेन, संसार उलुत पुलुत पार्ने भनेन। शक्ति मात्र भएर नै होइन नि, प्रेरितको बेहोरा पनि बजेर त्यस्तो भएको तपाईँलाई थाहा छ। प्रेरितको समयमा तपाईँले यदि प्रेरितहरूको जीवनलाई हेर्नुभयो भने नि, उनीहरूमा फाइनेन्सियल स्रोत थिएन। त्यो त पास्टर भयो दाजु, फाइनेन्सियल स्रोत थिएन प्रेरितमा, तलब पाउँदैन थियो प्रेरितमा। मण्डलीले के गर्नु थाल्यो येशू ख्रीष्टको राज्यको निम्ति? भन्नुहोस् त, मण्डलीले के गर्नु थाल्यो? आफूसँग भएको कुराले बेच्नु थाल्यो, ल्याउनु थाल्यो, प्रभुको भण्डारहरू भरिनु थाल्यो, प्रभुको राज्यको निम्ति हातहरू खोल्नु थाल्यो। परमेश्वरको टाढो टाढो बसेको मानिसहरूमा, मण्डलीहरूमा उनीहरूले दिन सुरु गर्यो। आमेन। फाइनेन्स थिएन प्रेरितहरूसँग। मानिसले कसरी यो कुरा गर्नु सक्यो होला? आजको दिनमा हामी गर्नु सक्छौँ? म त सक्दिनँ, म त सिधै भन्छु, म झुट बोल्दिनँ, म त सक्दिनँ। तर म केही मात्रामा सक्छु जुन पवित्र आत्माले म भित्र चाहिँ दर्शाउनुहुन्छ। अनि जुन कुरा भन्नुहुन्छ म त्यसलाई नो भन्दिनँ, म त्यसलाई यस भन्छु। किन मलाई थाहा छ मेरो परमेश्वर र मेरो पवित्र आत्मा मलाई दे भन्दै गर्दै गर्दाखेरि चाहिँ नि उहाँले त्यो दे भन्ने ठाउँमा चाहिँ प्रभुले शक्तिशाली काम गर्नुहुन्छ। आमेन। अनि मलाई यो पनि थाहा छ कि मलाई दे भनेर म रित्तिँदै गर्दाखेरि चाहिँ नि पवित्र आत्माले मलाई भर्दै पनि गरेको हुन्छ, त्यो मलाई थाहा छ। आमेन, हालेलुया। अनि त्यो टाइममा मण्डली चाहिँ यति बिना शक्तिशाली भएर गए प्रियहरू, एउटै कुराले, संसारको कुराले होइन, पवित्र आत्माको शक्तिले। हालेलुया, हालेलुया। जुन चाहिँ हामीले विगतमा पेन्टिकसको दिनमा हामीले वचन सुन्दै थियौँ, स्वर्गदेखि हुरुरुरुरुरुरु भन्ने के आयो अरे, आवाज आउनु थाल्यो। त्यो बतासमा के आउनु थाल्यो? चियाभरिको जिब्रोहरू आउनु थाल्यो। हालेलुया। अनि हरेक माथि बस्दै गर्दा के भयो? शक्तिले, सामर्थ्यले काम गर्नु थाल्यो कि मानिसहरूले अन्य भाषा बोल्नु थाले। फर्स्ट मिराकल पवित्र आत्मा ल्याउँदाखेरि। आमेन, हालेलुया। अनि अघि भने चाहिँ तपाईँहरू हर एक भित्र पवित्र आत्मा छ प्रियहरू, तर हामी भरिनु चाहिँ, भरपुरीमा आउनु चाहिँ आवश्यकता छ। आमेन, आमेन। किन भन्नुहोस् त, यूहन्ना 20:22 भनेको छ नि, येशू ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो त? पवित्र आत्मा ल्याऊ। तर येशू ख्रीष्टले फेरि भन्दै हुनुहुन्छ पवित्र आत्मा ल्याऊ भन्ने भइसकेपछि प्रतिज्ञा गर। कसलाई?
प्रभु येशूलाई।
प्रेरित 1:8। आमेन। अनि प्रभु येशूलाई भने। अनि हेर्नुहोस् ल, जब उहाँहरूलाई पवित्र आत्मा फुक्दिनु भयो नि, अब पवित्र आत्मा फुक्दैपछि येशू ख्रीष्टले बोलिएको वचनलाई चाहिँ नि त्यहाँ के गर्दैछ भन्दाखेरि उहाँहरूभित्र निर्माण गर्दैछ। आमेन, आमेन। त्यही चेलाहरू जसलाई चाहिँ येशू ख्रीष्टले चाहिँ नि आफ्नो गेत्समनीको प्रार्थनामा चाहिँ, क्रुसिफिकेसन हुनु अगाडिको प्रार्थनामा चाहिँ प्रभुले त्यही चेलाहरूलाई भन्नुभयो, तिमीहरू मसित बस, म प्रार्थनामा छु, मलाई सहायता गर, नसुत भन्ने त्यही चेलाहरू। तर त्यही चेलाहरू जसले चाहिँ फेरि पनि पवित्र आत्मा फुक्दैपछि चाहिँ येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञालाई चाहिँ अप्पर रुममा गएर चाहिँ प्रार्थना कोठामा गएर भेला भएर पर्खिरहेको छ, प्रार्थना गर्दैछ। उनीहरू प्रभुको वचनलाई विश्वास गरेर खडा हुँदैछ, प्रभुको प्रतिज्ञालाई उनीहरूले पर्खिरहेको छ। आमेन। त्यही चेलाहरू प्रियहरू, चेन्जेस हेर्नुहोस् त, परिवर्तन हेर्नुहोस्, पवित्र आत्माले गरेको परिवर्तन। पवित्र आत्मा नफुक्दिँदा चेलाहरू सुत्नु थालेको थियो। आमेन। पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ, तपाईँ सुत्नु हुँदैन र उहाँले तपाईँलाई सुत्नु पनि दिनुहुन्न। आमेन। तपाईँ येशू ख्रीष्टको मान्छे हो। हालेलुया। तपाईँलाई कसैले खोज्नु सक्दैन। आमेन। येशू ख्रीष्टले तपाईँलाई तपाईँको हरेक नाउँलाई आफ्नो हत्केलामा खोप्नु भएको छ। आमेन, हालेलुया। अनि त्यही कारणले गर्दा जब पवित्र आत्मा आउनुभयो अब है, तब के भयो? त्यहाँनिर शक्ति आयो। अनि अब त्यहाँनिर चिन्हहरू देखा पर्नु थाल्यो है। पवित्र आत्माको दान वरदानहरू त्यहाँनिर देखा पर्नु थाल्यो। त्यसपछि हामी उता हेर्छौँ त्यहाँदेखि कि कति साह्रो परमप्रभुले चाहिँ आफ्नो जनहरूलाई चाहिँ शक्तिशाली रूपमा चलाउनु भएको छ। आमेन, आमेन। तर त्यो शक्ति कहिले पनि निभेन प्रियहरू, र निभ्दैन पनि। अनि आजको दिनमा म तपाईँहरू मण्डलीलाई यो कुरा भन्न चाहन्छु, तपाईँहरू भित्र भएको शक्ति चाहिँ निभ्दैन र त्यो कहिले पनि निभ्दैन र कसैले निभाउन सक्दैन। आमेन, आमेन, आमेन। यदि निभाउनु खोज्छ भने पनि परमप्रभु तपाईँको गोठालो हुनुहुन्छ। अघि हामीले भजनमा गाउँदै थियौँ। हालेलुया, हालेलुया, आमेन। त्यही कारणले गर्दा प्रियहरू, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँ शक्तिशाली मानिस हुनुहुन्छ, आफूलाई कमजोर नठान्नुहोस्। तपाईँलाई वचन आउँदैन, केही छैन, तपाईँलाई प्रार्थना गर्न आउँछ? आउँछ, आउँछ। प्रार्थना भन्दा ठुलो हतियार केही छैन। आमेन, आमेन। वचन आउँदैन, सुन्न आउँछ? आमेन। सुन्नै भन्दा डरलाग्दो विश्वासहरू कहीँदेखि आउँदैन। हालेलुया। यो चाहिँ वचनले भन्छ, मैले होइन। अनि यो कुरा चाहिँ येशू ख्रीष्टले गर्नुभएको थियो मात्र होइन, तर उहाँले अहिले पनि गर्नुहुन्छ। हालेलुया। उहाँ अहिले पनि गर्न तयार हुनुहुन्छ। आमेन, आमेन। अनि हामी चाहिँ शक्तिको स्रोतहरू प्रियहरू। अनि येशू ख्रीष्टले त्यसै भन्नु भएन कि तिम्रो अन्तस्करणदेखि चाहिँ जिउँदो पानीको मोहनाहरू निस्किन्छ। हालेलुया, आमेन। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ क्रियाशील हुनुहुन्छ, त्यही कारण तपाईँदेखि त्यो जीवन चाहिँ बगी आउँछ। हालेलुया, आमेन, आमेन, आमेन।